स्थानीय तह निर्वाचन लक्षित चुनावी प्रचार तीव्र। साना दलले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पार्टीगत विवरण बुझाउँदै। विद्यार्थीको सिकाइलाई गुणस्तरीय बनाउन धनकुटाका सामुदायिक विद्यालयमा स्थापना भएको सूचना प्रविधि प्रयोगशाला प्रभावकारी हुन सकेन। दक्ष शिक्षक र इन्टरनेटको अभाव मुख्य समस्या। सैन्य आक्रमणका बावजुद रुसले युक्रेनमा नियन्त्रण जमाउन असफल भएको बेलायतको भनाई। अस्ट्रेलियाद्वारा रुसमा आल्मुनियम लगायत वस्तुको निर्यातमा प्रतिबन्ध। र दमक गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार विस्तारमा।
स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा दलहरूले प्रचार प्रसार अभियान तीव्र पारेका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि दलहरू प्रचार प्रसारका लागि गाउँ गाउँ पुगेका छन्। स्थानीय तह चुनावमा स्थानीयकै मुद्दा प्राथमिकतामा पर्नुमा दलहरू भने केन्द्रीय एजेन्डा र एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। दलहरूको भाषण र चुनावी अभियानमा स्थानीय एजेन्डा भने ओझेलमा परेको गुनासो बढेको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन केन्द्रित एक महिने अभियान 77वटै जिल्लामा जारी राखेको छ। घर घर जाउँ कंग्रेस जिताउँ अभियान अन्तर्गत कंग्रेसले अहिले विभिन्न जिल्लामा छलफल अन्तर्क्रिया जारी राखेको छ। तर कंग्रेसले अहिलेसम्म स्थानीय चुनावको एजेन्डा तय गरेको छैन। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले विभिन्न जिल्लामा चुनाव केन्द्रित छलफललाई तीव्र बनाएको छ। निर्वाचन केन्द्रित गतिविधिलाई अघि बढाएको माओवादी केन्द्रले पनि चुनाव लक्षित एजेन्डा निर्माण गर्न सकेको छैन। त्यस्तै एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले पनि स्थानीय तह निर्वाचन केन्द्रित अभियानलाई तीव्र बनाएको छ। दलहरू स्थानीय एजेन्डा भन्दा पनि गठबन्धन बनाउन सक्रिय भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। पार्टीभित्रैका आन्तरिक गतिविधिको समीक्षा मात्रै गरेको एमाले स्थानीय तह निर्वाचन केन्द्रित एजेन्डा तयार गरेको छैन।
स्थानीय तहको निर्वाचनमा सहभागी हुने 73वटा साना राजनीतिक दलले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पार्टीको विवरण आज बुझाउँदैछन्। राष्ट्रिय मान्यता प्राप्त नपाएका राजनीतिक दलहरूले समेत पार्टीकै निर्वाचन चिन्ह चुनावका लागि प्रयोग गर्न पाउने भएपछि आयोगले 7 साना पार्टीको विवरण सङ्कलन कार्य सुरु गरेको हो। जसअनुसार आफू सक्रिय रहेको जिल्लाका निर्वाचन कार्यालयमा दर्ता गर्न आयोगले दलहरूलाई गत साता परिपत्र गरिसकेको छ। स्थानीय तह निर्वाचनमा सहभागी हुने 79 मध्ये 6वटा दल राष्ट्रिय पार्टी छन्। राष्ट्रिय मान्यता प्राप्त पार्टी बाहेकलाई दलको चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुन नपाउँदा चुनावी प्रचार प्रसार झन्झटिलो हुँदै आएको साना दलले गुनासो गरेका थिए।
विज्ञान र प्रविधिका विभिन्न आयामसँग विद्यार्थीलाई साक्षात्कार गराउँदै सिकाइलाई थप प्रतिस्पर्धी र गुणस्तरीय बनाउन धनकुटाका सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएको छ। प्रयोगशाला भए पनि विद्यालयमा दक्ष कम्प्युटर शिक्षक र इन्टरनेट अभाव छ। बिग्रिरहने कम्प्युटर र अन्य उपकरण मर्मतको पिरलोले विद्यालयमा सूचना प्रविधि कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। थप विवरण सहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे।
धनकुटामा रहेको तिलेश्वर माध्यमिक विद्यालयमा सूचना प्रविधि कक्षा सञ्चालनका लागि 9वटा कम्प्युटर राखिएको छ, तर एउटा पनि चल्दैन। मोनिटर, किबोर्ड, माउस, सिपियु र प्रिन्टर लगायतका विद्युतीय उपकरण धुलोले ढाकेको छ। ताङखुवाको दामोदर र तामलिङको महाकाली माध्यमिक विद्यालयको सूचना प्रविधि प्रयोगशालामा पनि यस्ता उपकरण बेकामै भएर थन्किएका छन्। तेलियाको तिलेश्वर माध्यमिक विद्यालयका शिक्षक डिक बहादुर अधिकारी र ताङखुवामा सञ्चालित दामोदर माध्यमिक विद्यालयका प्रधानाध्यापक तीर्थ प्रसाद मिश्र दक्ष प्रशिक्षक जनशक्ति नहुँदा सूचना तथा संचार प्रविधि कक्षा प्रभावकारी बन्न नसकेको बताउँछन्।
सिपियुले नै काम नदिएपछि अनि यहाँ त्यतिकै बसिरहेको छौँ। अब फेरि बनाउने प्रयासमा चाहिँ भन्ने कुराहरू चाहिँ यहाँ समितिबाट पनि आइरहेको छ।
उद्देश्य अनुरूप चलाउन त प्रयास गरिन्छ सर, तर हाम्रो दक्ष जनशक्तिको अभावले हामी सफल भए जस्तो लाग्दैन। अब यसो काम्रो बनाई तरिकाले हाम्रो यहाँ अलिकति यो प्रविधिमा जो अलिक जानिकार हुनुहुन्छ त्यही सर्भिसलाई कर्मचारीलाई सहयोगीको रूपमा लिने गरेका छौँ।
विद्यालयमा प्रयोगशाला र उपकरण भए पनि सूचना प्रविधि विषयमा दरबन्दीका शिक्षक छैनन्। भएका शिक्षकलाई यस विषयको जानकारी र तालिम छैन। प्रदेश 1 को प्रदेश शिक्षा निर्देशनालय धनकुटाका प्रमुख राजेन्द्र बुढाथोकी।
वैधानिक रूपमा र एउटा चाहिँ व्यवस्थित तरिकाबाट त्यसको व्यवस्थापन गर्न चाहिँ कहीँ कहीँ मात्रै भएको छ। जस्तै स्थानीय तहले चाहिँ कहीँ कहीँ कम्प्युटर शिक्षक भन्दा यसो स्वयंसेवक शिक्षकको रूपमा केही पैसा दिएर चाहिँ नियुक्ति पनि गरेको अवस्था छ। अब प्रदेश सरकारले चाहिँ त्यस किसिमको कम्प्युटर शिक्षकको त्यति धेरै व्यवस्थापन गर्न सकेको छैन। सङ्घीय सरकार भनौँ अथवा चाहिँ शिक्षक सेवा आयोगले चाहिँ कम्प्युटर शिक्षकको पनि दरबन्दी खुलाएको छ अनि त्यहाँ चाहिँ कम्प्युटर शिक्षक नियुक्ति हुने काम पनि भइरहेको छ।
सूचना प्रविधिको सिद्धान्त र प्रयोगात्मक पक्षमा विद्यार्थीलाई अभ्यस्त बनाउन 2068 साल यता धनकुटाका 79 सामुदायिक माध्यमिक र केही आधारभूत विद्यालयमा सूचना प्रविधि परियोजना लागू गरिएको छ। इन्टरनेट उपकरण, ल्यापटप कम्प्युटर, प्रिन्टर र सहायक विद्युतीय उपकरणका लागि हरेक विद्यालयमा 7 लाख रुपियाँसम्म सरकारी लगानी छ। यसका अलावा 2076 सालमा सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना र सुनिश्चित गर्न एकमुष्ट प्रति विद्यालय 6,50,000 अनुदानको व्यवस्था समेत सरकारले गरेको छ। तर दक्ष प्रशिक्षक जनशक्ति व्यवस्थापन गरिएको छैन। प्रशिक्षक जनशक्ति र सञ्चालन व्यवस्थापनको योजना बिनै विद्यालयका सूचना प्रविधि प्रयोगशालामा गरिएको सरकारी लगानी खेर गइरहेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
नेत्र विक्रमचन्द नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठक स्थानीय तह निर्वाचनको विषयमा केन्द्रित भएको छ। पार्टीलाई चुनावमा लैजानुपर्ने प्रस्तावसहित महासचिव चन्दले पेश गरेको राजनीतिक प्रतिवेदनमा आज पनि छलफल भइरहेको छ। कपिलवस्तुको शिवराज नगरपालिकास्थित पार्टी केन्द्रीय सम्पर्क कार्यालयमा जारी 12औं पूर्ण बैठकमा केन्द्रीय कमिटी सदस्यले धारणा राखिरहेका छन्। सो पार्टीभित्र चुनावमा जाने विषयलाई लिएर विवाद छ। स्थायी कमिटी सदस्य धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले चुनावमा जाने प्रस्ताव क्रान्ति विरोधी र विभाजनकारी भएको टिप्पणी गरेका छन्। महासचिव चन्द र स्थायी कमिटी सदस्य खड्गबहादुर विश्वकर्माले भने चुनावलाई उपयोग गरेर जनतामाझ जानुपर्ने मत राखेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सैन्य आक्रमणका बावजुद युक्रेनमा नियन्त्रण जमाउन रुस असफल भएको बेलायतले दावी गरेको छ। रुसी हवाई क्षेत्रबाट अत्याधुनिक हतियारसहित आक्रमण गरे पनि युक्रेनमा नियन्त्रण गर्न असफल भइसकेको बेलायती विदेश मन्त्रीको भनाइ छ। यसैबीच युक्रेनको मारियोपोलमा रुसी र युक्रेनी सेनाबीच युद्ध जारी रहँदा फसिरहेकालाई उद्धारमा समेत समस्या भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। त्यहाँ हजारौं सर्वसाधारणलाई रुसी सेनाले नियन्त्रणमा लिएको बताइएको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्विजरल्याण्डमा रहेका रुसी धनाढ्यहरूको ब्याङ्क खाता रोक्न त्यहाँको सरकारलाई आग्रह गर्नुभएको छ।
अस्ट्रेलियाले रुसमा आल्मुनियम र सो पदार्थ मिश्रित वस्तु निर्यातमा प्रतिबन्ध लगाएको छ। युक्रेनमा युद्ध गरेको आरोपमा लगाइएको प्रतिबन्ध मध्ये पछिल्लो समय अस्ट्रेलियाले रुसलाई आल्मुनियम निर्यातमा रोक लगाएको हो। रुसमा आल्मुनियमजन्य पदार्थ उत्पादनमा कटौती गर्न प्रतिबन्ध लगाएको अस्ट्रेलिया सरकारले बताएको छ। रुसले आफूलाई आवश्यक पर्ने मध्ये 20% आल्मुनियम अस्ट्रेलियाबाट आयात गर्दै आएको छ।
अब खेल प्रसंग। दमक गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आगामी चैत्र 9 गतेबाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल मदन भण्डारी रंगशालामा दिउँसो 2 बजेपछि सुरु हुनेछ। प्रतियोगितामा ए डिभिजनका 5 टोली, विदेशी 3 सहित 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 13,11,000 तथा उपविजेताले 6,11,000 रूपैयाँ प्राप्त गर्ने आयोजक दमक नगरपालिकाको नगर खेलकुद विकास समितिले जनाएको छ। प्रतियोगिता चैत्र 18 गतेसम्म सञ्चालन हुनेछ।
English club Chelsea FA cup फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। मिडल्सब्रोलाई गए राति 2-0 गोल अन्तले हराउँदै चेल्सीले अन्तिम चारको यात्रा तय गरेको हो। चेल्सीलाई जित दिलाउन रोमेलु लुकाकु र हकिम जिएचले एक एक गोल गरे। खेलको 15औं मिनेटमा लुकाकुले गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 31औं मिनेटमा जिएचले गोल गर्दै चेल्सीलाई 2-0 को जित दिलाए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजयी भएको छ। गैराती भएको खेलमा आर्सनलले एस्टन भिल्लालाई 1-0 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा बुकायो साकाले निर्णायक गोल गरे। उनले खेलको 30औं मिनेटमा गोल गरेका थिए। जितसँगै आर्सनलले 28 खेलबाट 54 अङ्क जोडेको छ। आर्सनल लिगको चौथो स्थानमा रहेको छ। एस्टन 36 अङ्क जोडेर नवौं स्थानमा रहेको छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।